ए के हो यस्तो?
नुहाइ धुवाइ गरेर त आउनु सर।
हुँदैन, चक्रै छ।
त उत्रे मुत्रे हुनुहुन्छ। अनि सरलाई एकजना सङ कोही दिएर पठाउन आएको भने त हुन्थ्यो के म्याडम। सर कि गाडी लिएर जान सक्नुहुन्न?
तपाईँ चलाउनुहोस् क्या, मैले भन्छु क्या।
सर मैले आजसम्म छोएकै छैन त मैले कसरी चलाउँछु र सर?
तपाईँलाई मैले बताइदिन्छु, यो सुन्नुहोस्, यो यस्तो हुन्छ गियर है, यता गएपछि एक गियर लाग्छ।
नाइ सर, नाइ सर, खोल्दिनँ।
म तपाईँलाई सबै बताउँछु कि।
हुन्न के सर, हुन्न।
भगवान्मा विश्वास गर्नुहोस् न, साथ साथ भन्नु है, साथ साथ भन्नु एकदम है।
एकदम सत हो सर।
ए चलाउनुहोस् कि एकपटक।
ए सर मैले त आजसम्म छोएकै छैन भगवान्। नत्र मैले कहाँसम्म जानु नि हो?
नि हो है, तपाईँ कहाँ नि हो?
कहाँसम्म जानु नि हो? चल्नु।
म त गोर्सिङसम्म।
मलाई 4 नम्बर लैजानु है, रोकिहाल्नु।
4 नम्बरसम्म आउनुहोस्।
कृष्ण जाने हो सर? कहाँ थियो सर घर?
हो, मेरो त सन्धिखर्क। हजुर कहाँ?
मेरो थियो सर।
के अरे चिन्ह अरू ए यता जाने, अब गोर्सिङसम्म जाने भनेपछि।
हजुर हजुर। अर्घाखाँची कहाँ सर घर?
मेरो सन्धिखर्कै हो। म खास जान लाग्यो त देउराली हो। एकदम के त्यो देउताले कस्तो कस्तो गराएर जान लाग्थ्यो कि।
ए अहिले यतै बस्नुहुन्छ?
यतै बस्नु लागेको, देउताले बोलाएर उता जानु लाग्यो।
घर सर यतै छ सबै बस्ने? एक्लै हुनुहुन्छ?
एक्लै छ।
म्याडमहरू कसैलाई लिएर जान आएको त अन्त कुरा।
हो कि तिनीहरू पनि आएनन्। अब यस्तै त अब यो सबैलाई ज्यानको माया हुन्,
एकदम। ए डराउन हो नि त के।
डराएर देउता उत्रिन्छन् भनेपछि डराएर आएनन्।
म आउँदैछु, मबाट के भुल भयो?
ए तेरी छे
म आउँदैछु, मबाट के भुल भयो?
ए तेरी छे
सर कि गाडी लिएर जान सक्नुहुन्न? देउरालीमा त म आउँदैछु भन्दा यसो रोकेर एकपल्ट ढाउदिनुहोस् त। देउरालीमा त म आउँदैछु भन्दा यसो रोकेर एकपल्ट ढाउदिनुहोस् त।
आउँदैछु कि असर नपार्नुहोस्। ए हे तेरी कहाँ हो यसरी हुँदैन। के यस्तो के
नुहाइ धुवाइ गरेर त आउनु सर।
हुँदैन, चक्रै छ सर, पुरै चक्रै छ सर। ए के हो यस्तो? ए के हो यस्तो?
अनि बाटो आउँदा त केही भएको थिएन, अहिले पुरा गरेपछि यस्तो भयो।
अनि उहीँबाट ज्यान त कस्तो हिजो अब त्यो जाने भन्ने जो भयो नि,
हजुर
ज्यान भारी भारी कि कस्तो तपाईँको जिरिङ जिरिङ गराउँछ नि, त्यस्तो गराएको थियो कि भित्रभित्र।
हजुर हजुर।
जब काम थियो नि तपाईँलाई गाडी कता जान्छ भन्ने थाहा हुन्न क्या। अनि पछि त अब ठिकै हुन्छ। ठ्याक्क यस्तो गराए बेला फेरि त गाडी अब हात हल्लिनु रहेछ नि, अनि गाडी कता जानु रहेछ कता जानु रहेछ के।
ए अरे बा, कसरी हो त सर?
केला त छोड्दै छोडेन नि।
गाडी यहीँ राखेर बसमा जानु है सर, प्लिज मैले भने मान्नु है।
सरको काम छैन भने जानुहुन्छ र सुबासम्म सर। सरको काम छैन भने जानुहुन्छ र सुबासम्म सर।
सर मेरो छुट्टी हो, के अरे 4-5 दिन स्कुल गएको छैन सर, म जान्थेँ।
ए पढाउनुहुन्छ?
हजुर
अलिक कहाँ स्कुल जाने हो तपाईँ?
हजुर।
साथ साथ भन्नु है, साथ साथ भन्नु एकदम है, साथ साथ भन्नु है, साथ साथ भन्नु एकदम
एकदम सत हो सर, एकदम सत हो सर।
है। देउतासँग जहाँ बोलाए बेला जान्न भन्नुहुन्न है।
म एकदम खुसी भएर जान्थेँ सर। 4 दिन स्कुल गएको छैन सर, आज नगई हुन्न।
डरायो त होइन नि फेरि?
होइन सर, भगवान् कसम होइन, डराएर होइन, म जान्थेँ। एकछिन आराम गरिन्थ्यो, आनन्दले गइन्थ्यो। त्यस्तो भगवान्ले जाम भन्न भनेको ठाउँमा म त
भगवान्ले बोलाएको ठाउँमा सर्वभर जानुपर्छ।
6-7 वर्ष सर उहीँ देउराली बसेर आएको।
शुभ देउराली? त्यही भएर मलाई यस्तो बढी गराएको क्या आज। आहा, त्यही भिराली एउटा बच्चा।
त्यही भिराले एउटा बच्चा।
सर यसो गर्नु है सर प्लिज, बसमा जानु है हजुर।
के जानुहुन्छ हजुर नि?
सर प्लिज, म बहुत आज अप्ठ्यारोमा छु त, त्यो भगवान्ले बोलाएको बेला जान्थेँ सर, नभन्नु है सर।
है कि जाने हो? लिएर आउनु भन्नुहुन्छ त?
वनगाई पुग्नु म्याडम,
ए तेरिका आहा हुँदै हुन्न यस्तो।
वनगाई आउनु हो, म 4 नम्बरबाट सँगै आएको थिएँ सरसँग।
ए तेरि त्यसलाई जाम भनेको त पनि आइने आज मसँग।
यहाँ बनगाई आइपुग्नु हो।
देवताले यस्तो गरायो मलाई भन्नु।
अनि देउता उत्रे उत्रे हुनुहुन्छ। अनि सरलाई एकजना सम कोही लिएर पठाउन गयो भने त हुन्थ्यो के म्याडम।
सबै डराए यिनलाई मैले जाम भनेको।
अनि सरलाई एकजना सम कोही लिएर पठाउन गयो भने त हुन्थ्यो के म्याडम।
सबै डराए यिनलाई मैले जाम भनेको। के भन्छ? फोन त चिन्ता त छ, फोन त हान्छन् फेरि होइन?
त्यही त काम रोके किन चिन्ता नहोस् कतिखेर। सर गाडी नलैजानु है सर प्लिज। अप्ठ्यारो छ कि सर
कि तपाईँ हिँड्नुहोस् कि जाम के छ?
मेरो सर, म यस्तो परेको बेला जान्थेँ, म बहुत समस्या छु, भगवान्ले बोलाउँदा किन जान्थेन सर, प्लिज जानु।
भगवान्ले माथि त लानुहुन्न होला नि
लानु लानु नलानु न,
है? भगवान्ले माथि त लानुहुन्न होला नि
लानु लानु नलानु न।
है?
सर अप्ठ्यारो भयो भने गाडी रोकिहाल्नु होला है,
हजुर
अप्ठ्यारो भयो भने गाडी रोकिहाल्नु होला है सर। त्यो गोर्सिया जाने कोही साथी चलाइदिएर लैदिन्थ्यो कि हजुरलाई,
कोही चिनेका छन् तपाईँका त्यहाँ?
त्यो म सोर गर्छु सर, राम्रो गोर्सिया
कि जाम के हजुर? हो चलाउन आउनु हजुरले है?
नै सर, नै
हजुर चलाउनुहोस्
सर, मैले त स्टेरिङै छोयो होइन, स्टेरिङै छोयो,
है। मैले उताबाट भन्छु के तपाईँलाई, आउनु चलाउनुहोस्। मैले उताबाट भन्छु तपाईँलाई,
स्टेरिङै छोपेको छैन कि सर मैले।
होइन देवताको शक्ति छ। मैले उताबाट तपाईँलाई भन्छु यसै यसरी चलाउनुहोस् भनेर।
होइन सर, हुँदै
आउनु म सर मैले यस्तो बताएको यस्तो तपाईँलाई भन्नु बित्तिकै आउँछ कि
हुँदै मैले छोएकै छैन कि सर।
है? आज सुन्नुहोस् न त है, आज सुन्नुहोस् कि आउनु आउनु हुन्छ केही हुन्न कि आउनुहोस् है।
होइन सर, हुँदै हुन्न, हुँदै हुन्न सर, हुन्न हुन्न होइन, हुन्न सर,
तपाईँले यता म उता बसेर तपाईँलाई गाइड गर्छु, तपाईँले यताबाट चलाउनुहोस् कि।
होइन, त्यो हुँदै हुन्न त सर, मैले आजसम्म जिन्दगीमा चलाएकै छैन त कसरी हुन्छ र सर।
आज चलाउनु न, मैले भन्छु भगवान्सँग मान्नु नि त। जब भगवान्ले तपाईँलाई सर चलाउनु भन्नु चलाउनुहुन्छ कि
होइन होइन सर, होइन सर प्लिज, म त झर्ने भएँ सर, यस्तो हजुरले अप्ठ्यारो पारेपछि।
है? तपाईँ चलाउनुहोस् क्या, मैले भन्छु क्या
सर मैले आजसम्म छोएकै छैन त मैले कसरी चलाउँछु र सर।
तपाईँलाई। मैले बताइदिन्छु, यो सुन्नुहोस्, यो यस्तो हुन्छ गियर है, यता गएपछि एक गियर लाग्छ।
नै सर, नै सर, खोलिदिनु
म तपाईँलाई सबै बताउँछु कि भगवान्मा विश्वास गर्नुहोस् न
हुन्न के सर, हुन्न। खोल्नु त सर, म झर्छु बरु, खोल्नु त सर, म झर्छु।
है। गाडी लिएर जानु न सर है, तपाईँले चलाउनुहोस् कि म तपाईँलाई सबै बताइदिन्छु कि यस्तो यसरी हुन्छ भनेर
खोल्नु त सर प्लिज, खोल्नु त सर।
है। हुन्न, मान्नुहुन्न है, लैजाउँ फेरि त्यसो भए। तपाईँ लानुहोस् भनेर के हुन्थ्यो, चलाउनु के?
चलाएकै छैन कि मैले जिन्दगी।
ए आज चलाउनु नि त है, भोलिचोटि चलाउनुहोस् कि आज केही हुन्न के है।
त्यो नचलाएको मान्छेले क्यारी हुन्छ र सर?
होइन मैले उताबाट भन्छु त भगवान्ले भनेपछि तपाईँले मान्नु नि त।
होइन, त्यो नचलाएको मान्छेले क्यारी हुन्छ र सर?
होइन मैले उताबाट भन्छु त भगवान्ले भनेपछि तपाईँले मान्नु नि त है।
होइन होइन
चलाउनुहोस् कि मैले उताबाट भन्छु तपाईँलाई, मैले बताउँछु कि।
सर, रुक्नु त, म झरेँ यार, हजुरले यस्तो अप्ठ्यारो पार्ने छैन।
होइन त्यो तपाईँले के अप्ठ्यारो पार्नु होइन, मलाई अप्ठ्यारो भएर भनेको हुँ कि।
मैले आजसम्म चलाएकै स्टेरिङै छोएको छैन त सर।
त आज छुनुहोस् है।
नै सर,
तपाईँले यता यस्तरी यस्तो यस्तो चलाएपछि ल यो स्टियरिङ सिधा छैन, अब यता लान यस्तो यसो गर्ने केही गर्नु पर्दैन है।
हुन्न के, हुन्न के सर, हुँदै मैले अहिलेसम्म छोएकै छैन स्टेरिङ त।
बाइक चलाउनु हो, बाइक पनि चलाउनु होइन, बाइकको गियर लाउनु जान्नु नि।
नै बाइक त चला हो सर। सर यो हुँदै हुँदै
त्यस्तै हो, यहाँ क्लच छ है, त्यसलाई चाप्ने अनि यसरी सर पार्ने, यता यस्तो पार्ने अनि बिस्तारै त्यसलाई चढिदिने है।
हुँदै हुन्न। हिँड्नु त गोर्सिया गएर मैले साथी खोजिदिन्छु सर, राम्ररी गोर्सिया त हिँड्नु
तपाईँ लिएर जानु के गोरीसम्म त लानुहोस् त्यसो भए।
सक्दै सक्दिनँ त मैले सर।
हिम्मत गर्नु न सर, सक्नुहुन्छ कि? मलाई भगवान्ले भनेर भनेको है।
नाइ सर, नाइ नाइ, मैले त सक्दै सक्दिनँ
मैले त देउता उत्रेको, म त स्वच्छ मान्छे पनि नि।
एकदम एकदम।
तपाईँलाई फेरि भगवान्ले भने नि ल त्यो उसले यता हाल्नु नि त सबै मैले गाइड गर्छु कि तपाईँलाई है।
होइन सर, सरासर गोर्सिया त हिँड्नु त मैले एकजना साथी खोजिदिन्छु, गएर आऊ सबै भन्छु।
तपाईँ लिएर जानु न सर
ए सर, हजुरले विश्वासै नगर्ने, मैले आजसम्म त्यो छोएकै स्टिरिङै छ होइन।
है। त आज लिएर जानु के?
भगवान्प्रति विश्वास गर्नु न सर तपाईँ।
गर्छु भगवान्को विश्वास, तर नजानेको चिज नगरौँ सर।
तर आज तपाईँलाई विचार गर्नु कि ल एकपल्ट चलाउनु है, हुँदै भइन्छ भने एउटा विचार गरौँला कि मलाई भगवान्ले भन्नु तपाईँलाई दिन भनेर
होइन होइन होइन, हुँदै हुन्न कि सर। होइन, त्यो त मैले त जानेकै छैन त।
है। के त तपाईँलाई सर गाडीमा बस्नु बित्तिकै आइहाल्छ कि?
होइन
के त तपाईँलाई सर गाडीमा बस्नु बित्तिकै आइहाल्छ कि है?
होइन, आउन्न सर, आउन्न सर, सरासर जाम त गर्छु सर। हजुर।
ए चलाउनुहोस् कि एकपटक।
ए सर, मैले त आजसम्म छोएकै छैन भगवान्, आजसम्म छोएकै छैन भगवान्, नत्र मैले चलाउन्न फेरि।
त्यो त आज एकपल्ट विचार गर्दा के भयो त? भन्नु तर सर आइहाल्छ कि भगवान्ले भनेर है?
होइन, आउन्न कि सर।
एकपल्ट चलाउनु न ल, एकपल्ट है।
ए सर, यस्तो हाइवेमा त म चलाउँदै चलाउन्न कि सर।
हामी बिस्तारै बिस्तारै हिँड्नु लाग्यो
होइन सर, म चलाउन्न। म त्यो हजुरले यस्तो अप्ठ्यारो गर्नुहुन्छ भने म झरेँ सर, प्लिज।
है। होइन सर, त्यस्तो गर्न मलाई यस्तो धोका दिँदै जान्छ बिचमा है।
सरले मलाई अब यसरी चलाउन भन्नु।
होइन गाडी चलाएर जानु के,
हजुरको नम्बर लिनुहोस्, राम्ररी जान होला सर। म बसमा गएँ।
गाडी यहीँ राखेर जाऊँ।
होइन, गोर्सीसँग लिएर जानु,
तपाईँ चाहिँ एक्लै भयो झरेपछि म कसरी जानु त सर है?
गोर्सीसँग हेर्नु त।
है तपाईँ चलाउनु के सर एकपटक है,
ए सर, केही नभन्नु सर, मैले चलाउँदै चलाउन्न कि सर।
बिस्तारै बिस्तारै चलाउनुहोस् कि। मैले भन्छु तपाईँले उता बसेर गाइड गर्छु कि।
हुँदै हुन्न कि सर।
तपाईँ टिचर हो एउटा, तपाईँले अर्कालाई गाइड गरेर केटीहरूले जाने खाने किन भन्नु त?
हेर्दै गाडी गयो।
अघि लाउनुहोस्। तपाईँले जस्तै उसले अगाडि तपाईँले टिचरलाई गाइड गर्नुहुन्छ, बी स्टुडेन्टलाई गाइड गर्नुहुन्छ, जाने खाने स्टुडेन्ट सिक्छन् नि।
यो अर्कै कुरा हो, अर्कै कुरा।
यो पनि त एउटै त हो नि। मैले तपाईँलाई टिच गर्छु, के भयो त है?
होइन होइन, केही नभन्नु, सरासर गर्छु होइन, एकजना साथी खोजिदिन्छु मैले।
चलाउनु कि सर, एकपल्ट चलाउनु न हजुरले के है, एकैपल्ट चलाउनुहोस् कि।
नाइ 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 सर, नाइ नाइ, प्लिज सर, न केही नभन्नु त, सरासर अहिले ठिक भएको बेला सर सर जाम त गर्छु। मैले एकजना विष्णु भन्ने साथी छ नि, तिनलाई
मैले होइन तपाईँले कति चलाउनु छ अथवा भगवान्ले भनेपछि हेल्प नलाग्यो कि
चलाउँदै चलाउन्न कि सर मैले भगवान्।
सरै आउनु नि सक्छ कि तपाईँलाई है?
होइन, हुँदै हुन्न सर।
एकपल्ट ट्राई गर्नु सर, एकैपल्ट ट्राई गर्नु कि है, एकैपल्ट ट्राई गर्नु नि त, नगर्ने है, एकपल्ट ट्राई गर्नु कि है।
हुँदै हुन्न सर, सर प्लिज। त्यसो भन्नु भने म झरेँ सर। होइन सर, त्यसले नगर, नाइ नाइ सर, मैले यो आजसम्म छोएकै छैन, हुँदै हुन्न कि सर। ल जमिन।
चलाउनु न, के मैले चाहिँ लैजाऊँ। अब सर र तपाईँलाई के हुन्थ्यो त? तपाईँले जस्तै केटाकेटीलाई पढाएर बुझाएर केटाकेटीले बुझ्छ, मैले पनि तपाईँलाई एउटा गाइड सिकाइदिन्थेँ कि टिचरलाई अरूले सिकाउनु हुन्न र?
हुन्छ सर, हुन्छ।
एकपल्ट ट्राई गर्नु नि त,
ए सर, अरू त्यो मलाई यो कुरा भन्दै नभन्नु त सर, प्लिज।
एकपल्ट लास्टपल्ट भनेकै ट्राई गर्नु है।
होइन, अब लास्ट पटक पनि नभन्नु सर प्लिज। मैले छोएकै छैन त सम्भवै हुन्न कि सर हाइवेमा।
हाइवेमा के हुन्छ त, सिधै हिँड्ने त झन् सिधा बाटो छ। एकपल्ट ट्राई गर्नु, आइहाल्न सक्छ कि है।
अब नभन्नु सर, सरासर सरासर हिँड्नु त।
एकपल्ट चेक गरौँ न त, आइहाल्यो भने आइहाल्यो कि सर
नाइ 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 सर, हजुर यति ड्युटी गर्नु म झरेँ सर, प्लिज गाह्रो नमान्नु, धोका दियो नभन्नु है सर।
है। हुन्छ, धोका दिए जस्तै हुन्छ यस्तै त।
ल
त्यसो एउटा कुरो भन्छु आउनु त सर, हेलो सर, त्यस्तो नगर्नु न, एकपल्ट चलाउनु के।
नाइ नाइ सर, नाइ,
ल ल भयो, मैले लान्छु, आउनुहोस्। त्यसो भए तपाईँ चलाउनुहुन्छ कि भनेर अघि
मैले चलाएकै छैन कि सर।
है, के हुन्थ्यो त एकपल्ट चलाउनु तपाईँले?
ल जाम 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 जाम।
चलाउनुहुन्न, एकैपल्ट ट्राई गर्ने गर्नु के अरे।
नाइ नाइ सर, नाइ, त्यो भन्दै नभन्नु।
त्यसो मैले एउटा कुरा भनौँ तपाईँलाई,
हजुर।
एउटा कुरा मैले मजाक गरेको थिएँ। म प्राइम भिडियो बनाउँछु, मेरो नाम सागर खड्का हो, यहाँ क्यामेरा ला, यो सबै मेरो एउटा प्लानिङ थियो।
ए
हजुर चाहिँ प्राइममा पर्नु भएको क्या, मलाई देउता उत्रेका पनि होइन।
अनि
मैले चाहिँ त्यो देउता उत्रे चाहिँ गरेपछि अलि बढी रियाक्सन तपाईँको आउँछ कि डराउनुहुन्छ कि भन्ने हिसाबले चाहिँ गरेको थिएँ। तपाईँले फेरि झन् सपोर्ट गर्नु, अब सरहरूको एउटा त हुन्छ नि त अब स्वभाव होइन, मान्छे ए म त भयो म त झर्छु म जान्न भनेर गइहाल्नुहुन्छ नि त अरूले।
हजुर।
तपाईँलाई फेरि अब तपाईँ एकदम मलाई चाहिँ के ठिक लाग्यो भने तपाईँ रियलमा एउटा मलाई लाग्छ सफल शिक्षक हो जस्तो लाग्यो क्या। तपाईँले मलाई एक्लै छोड्नु होइन नि, हो कि ल? अरूले भए त या तपाईँ यस्ता गाडीमा जान्न एक्सिडेन्ट गर्ने हो कि मैले तिन चारचोटि तल हाल्ने गाडी हो कि ल भन्नु, अन्त यस्ताले मलाई नि मार्न सक्छ भनेर छोडिदिएर पनि त जान सक्थेँ। सो मजाक थियो सर, I'm sorry. यो चाहिँ मेरो घर अर्घाखाँची नै हो।
मलाई त एकै त किन छोडेपछि भन्ने गराउन यार, चलाउन त कहिले कहिले गराउने केटाकेटी सम्झे यार।
मेरो नाम चाहिँ सागर खड्का हो। भिडियो नै यस्तै बनाउँछु कि धेरै। मैले अरू अरू फरक खालका भिडियो बनाउँथेँ, आज यस्तो मलाई के आयो भने एउटा यस्तो गराउँछ नत्र मैले चाहिँ खास गाडीमा लिफ्ट मागेर जो चढिहाल्नुहुन्छ नि त उहाँहरूलाई चाहिँ मेरो त मेरो प्राइभेट गाडी हो नि त, मेरो त पब्लिक गाडी होइन।
के
मैले चाहिँ
अनि त्यो भगवान्को नाममा यति नगर्नेको हुन्थ्यो, अरू अरू सबै गर्ने सर।
होइन यस्तो हो भगवान् के भन्छ रियाक्सन बढी आउने। अनि मैले के जोड्न खोजेको थिएँ भने यसले जस्तो तपाईँले भगवान्ले भनेर गाडी चलाइहाल्न खोज्नुहुन्छ कि होइन, हुन्छ नि त त्यो के अरे भगवान्मा एउटा आस्था हुन्छ तर फुल्ली विश्वास पनि त गर्नु भएन नि। त्यो कुराहरूलाई म जोड्न खोजिरहेको थिएँ कि त तपाईँलाई भगवान्ले सरल आवलो चलाउन हुन्छ भने भोलिलाई ठगिहाल्नुहुन्थ्यो कि, तर हुन्छ भनेको पनि दिन्थेन नि त तपाईँलाई, भन्थे त बेला यस्तो थियो भनेर होइन। तर मान्छे के छ भने अझै पनि अब गाउँतिर फेरि धामी झाँक्री यो समयमा अहिले अझै पनि यो प्रथा त छ, विश्वास गर्ने पनि छ मान्छेले। दुई बिमारी भइहाल्यो भने भगवान् हुनुहुन्छ भनेर कुरेर बस्ने, धामी झाँक्रीले सन्चो हुन्छ कि भनेर बस्ने पनि त छ नि त। हो त्यो चाहिँ गर्न हुन्न, भगवान्प्रति एउटा आस्था राख्नुपर्छ। हामी आस्था छ हाम्रो भगवान्प्रति होइन, तर धामी झाँक्री गरेर रोग ठिक हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्न, नजिकको हस्पिटल गएर पनि परामर्श डक्टरबाट लिनुपर्छ भन्ने खालको भिडियोहरू बनाउँथेँ।
भगवान्प्रति आस्था हुन्छ नि सर।
त्यसको लागि नै यो गरिरहेको थिएँ मैले। अनि तपाईँले अब त्यो रियाक्सनै हाल्नु भएन, त्यो चाहिँ मैले चाहिँ गाडी यहाँलाई दिन भए भगवान्ले भन्यो भनेर चलाइहाल्न आउनु। मैले हजुरलाई एउटा गिफ्ट दिन्छु यार, सम्झना हुन्छ है।
होइन, पर्दैन पर्दैन सर,
अहिले एउटा गिफ्ट दिएँ हजुरलाई, मैले ब्ल्याङ्केट गिफ्ट दिने गर्छु सबैलाई।
त्यस्तो नगराउनु न यार गुरु, यार उल्टै
हाम्रो यहाँ टिम छ, मैले पछाडि चाहिँ ल्याइहालेँ है, हेर्नुहोस् है।
उल्टै ऋणी नबनाउनुहोस् त यार
ल यो चाहिँ मेरो तर्फबाट हजुरलाई गिफ्ट एउटा।
सर। यस्तो यस्तो
यसमा होइन प्लिज लिनुहोस्। यसमा तपाईँले एकदम तपाईँ त मलाई त मन त हाँसो लागिरहेको थियो कि तपाईँले यति सपोर्ट गर्नुभएको थियो नि, मैले उत्थेरै भयो भयो भनौँ कि भने जस्तो लागेको थियो। अनि रियाक्सन कहीँबाट आएन, तपाईँले मन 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 भए पनि भनेर फेरि मैले गाडी दिएपछि भो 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 भन्नुभयो भने त्यसलाई चाहिँ बल्ल चाहिँ अलिअलि रियाक्सन आयो जस्तो लाग्यो।
यो के मलाई
यो कप हो सर, यसमा चाहिँ तपाईँले आफू स्वस्थ रहने, तातो पानी खाने, केटाकेटीलाई राम्रो शिक्षा दिने, पढाउने है।
यस्तो ऋणी बनाउनु त यार हजुरले।
अनि मलाई डर के लागेको थियो भने हजुरमा 4 नम्बर के अरे उहाँ 4 नम्बर झर्छु भन्नु थियो नि, 4 नम्बर झरिहाल्न भन्दा मेरो कन्टेन्ट पुग्दैन, त्यही भएर मैले त्यहाँ नसुने चाहिँ गरेर सुनेको छु, त्यसले रिँडेको कि त्यहाँलाई गोर्सीको लगेर छोडिदिन्छु भन्ने अनि म त्यहाँ। अनि त्यहाँ यो यस्तै मैले मजाक गरेका भिडियोहरू जेएस कार प्राङ्क भन्ने छ।
अनि सुन्नु न, त्यो म्याडम पनि सिरियस हो नि त, त्यो फोन काट्दैन होइन?
म्याडमले बुझेर हो, फोन बुढी म्याडमले बुझेर अनि उसले चाहिँ यो प्राङ्क गर्न लागेछ भन्ने कुरा बुझेर त्यही भएर मैले यताबाट थपिरहेको थिएँ नि त।
माया गर्छ, गर्न त गर्छ बुढीले भन्नुभएको थियो, संसारै तिनी हुन् त होइन सर, माया त किन नगर्नु त।
हो होइन त्यस्तो गर्न म होइन, म मेरो हाम्रो सन्धिखर्क फिल्म हल चाहिँ हाम्रो हो क्या सर।
ए ए अहिले छ सर, चले?
अहिले फिल्म हल त छ त्यहाँ, अहिले स्केट पार्क चलिरहेको छ।
ए
सो दर्शक पनि एउटा भिडियो बनाएको थिएँ म आज अर्घाइ जाने क्रममा छु र अर्घाइ जाने क्रममा सर भेट्नु। सरको नाम के अरे सर?
म नारायण बेलुवा चाहिँ सर।
नारायण भेटा सर भेटिनु भएको थियो। हामी यो गोर्सिकेको बिचको सडकमा छौँ अनि एउटा कन्टेन्ट जोड्ने कोसिस गरेको थिएँ पहिला, अलिक बढी रियाक्सन आउँछ कि भनेर धामी कन्टेन्ट नै जोड्ने गरेको थिएँ, तर रियाक्सन सरको त्यति आएन। सर एकदम दयालु, एकदम जे टिचरमा हुनुपर्ने कुरो सरमा रहेछ। मलाई त्योप्रति पनि खुसी लाग्यो र सबै जति पनि गुरुहरू हुनुहुन्छ उहाँप्रति मेरो नमन छ, एकदम सम्मानसहित म सम्झिन चाहन्छु। आफ्नो टिचरहरूलाई पनि सम्झिन चाहन्छु, मलाई पढाउनु भएका सरहरूलाई पनि, किनभने टिचरमा एउटा यो सद्भाव हुन्छ कि मलाई त्यस्तो भयो म गाडी उदा उदा राखेँ म झर्छु भने होइन, तर पनि तपाईँले बरु गाडी छोडेर जानुहोस्, अर्घाँची जाने भए उहाँबाट कसैलाई गाडीलाई सपोर्ट गरिदिन्छु भन्नुभयो, तपाईँ झर्नु भएन नि। हो यो हो गुरुमा भने यो चाहिँ सबै रियलमा गुरु, म साक्षात तपाईँलाई नमन छ यार मेरो साँच्चै भन्ने। अनि
मैले एकजना विष्णु भन्ने साथी थिएँ यहाँ सायद।
हजुर के तपाईँले भन्नुभयो नि त विष्णुलाई बरु भन्छु, किन यो यस्तो हुन्छ कि मान्छे सबैमा यस्तो खालको त्यो खालको सद्भाव हुन्न होइन। हामी अलिकति नेपालीमा त दयालुपन त हामी सबैमा नेपाली, हाम्रो त अब यो हाम्रो यो संस्कारै छ त्यस्तो हो कि नि।
सर मैले त्यस्तो भएपछि त कुनै हालतमा तपाईँ माथि पुग्न सक्नुहुन्न। अब त्यो भिड छ, के छ, टिप्पर आउँछन्, के आउँछन्, सोचेको छु, उहाँका बालबच्चा कति होलान्, के होलान्, उही मेरा जुइता होलान् भनेको छु म।
हो
त्यो।
होइन बहुत यस्तो तपाईँले यति धैर्य त यति सद्भाव देखाउनु भने त्यो साँच्चै तपाईँ नै यो गुरुमै हुनुपर्छ क्या। सो भिडियो बनाएको थिएँ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्ट राखिदिनु र अब जाँदैछु म अरू अरू नयाँ नयाँ कन्टेन्टहरू पनि बनाउने प्रयत्न गरिरहेको छु। आज अलिक छुट्टै एउटा कन्सेप्ट सोचेर निस्केको छु। यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै तपाईँहरू कमेन्ट गरिदिनु होला। आगामी दिनमा अझै कस्ता भिडियो।